नमस्कार दर्शकवृन्द, यति बेला हामी मेरी बासैको सुटिङमा छौँ। यो मेरी बासैको सुटिङ स्पोट पनि हो। हामी सानैदेखि चाहिँ मेरी बासै हेर्दै हुर्किएको हो, तर आज मेरी बासै 950 भागभन्दा माथि गइसकेको छ। करिब करिब अब 1000 भाग पुग्न लागेको छ। नेपालमा एकमात्र सिरियल होला सायद 1000को आसपासमा पुगेको यो मेरी बासैको सिरियल। हामी अहिले स्पोटतिर छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्य लिने काम भइरहेको छ। निकै सुन्दर ठाउँ पनि छ यो। काठमाडौँको कलङ्कीबाट चाहिँ माथि जाने हो र यो गोदामथोक भन्ने ठाउँमा चाहिँ यसरी सुटिङ गरिँदो रहेछ। हामी दृश्यमा देख्न सक्छौँ मौसम अलिकति धमिलो धमिलो छ, तर पनि सुटिङ भने निरन्तर भइरहेको छ। भाइहरूले यहाँ सुटिङ भइरहेको छ भनेर यहाँ देखाइरहनु भएको छ। यहाँ विष्णु सर, उहाँ त लाइटम्यान हो, विशेष गरी लाइट देखाउनुहुन्छ उहाँले। उतापट्टि भाइ छ प्रडक्सनको भाइ, निकै राम्रो लाइट टल्काउँछ भाइले पनि। र यतापट्टि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उतापट्टि पल्पसा दिदी हुनुहुन्छ, तमसुरी दिदी। तमसुरी दिदी पनि निकै रमाइलो गर्नुहुन्छ सुटिङको क्रममा, निकै राम्रो आर्टिस्ट पनि हुन्छ। दिदीहरूको अब पहिलादेखि नै भिडियो हामी हेर्दै आएको हो। ल हेर्नुहोस् यहाँ दारीबा र काजीबा भनेपछि त मेरी बासैको एकदम रमाइलो पात्र पनि हुनुहुन्छ। दारीबाले झन् यति रमाइलो गर्नुहुन्छ, काजीबा त्यस्तै। मेरी बासैको एउटा प्याटर्न यस्तो राम्रो प्याटर्न हो कि हामी त्यहाँ गइसके पछाडि चाहिँ अझ यो पर्दामा भन्दा पनि अझ हामीले त्यहाँ गएर रियलमा त अझ कमेडी हुन्छ क्या त्यो सुटिङ गरेको देख्दा होइन। यहाँ फेरि यतापट्टि हुनुहुन्छ हाम्रो सापट्टि काका, हामी देख्न सक्छौँ सापट्टि काका चाहिँ अहिले निकै रमाइलोको साथमा चाहिँ मेरी बासैको सुटिङ भइरहेको छ। यति बेला सापट्टि काकाको सिन परिरहेको छ र यहाँ खसीले चाहिँ उतापट्टि चाहिँ खसीले धकालिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ निकै रमाइलोको साथ सुटिङ हुन्छ। मेरी बासैको सुटिङ चाहिँ यस्तो तरिकाले गरिन्छ दर्शकबिन होइन, जहाँ कि मेरी बासै भनिसके पछाडि पहिला त हामी त एकदम फ्यान थियौँ होइन, मेरी बासै नहेरिकन त खाना पनि रुच्थेन होइन। अब गाउँको अलिकति धनीमनीको घरमा मात्रै टिभी हुन्थ्यो, त्यहाँ गएर टिभीमा चाहिँ मेरी बासै नहेरिकन चित्त बुझ्थेन। यति बेला चाहिँ मैले चाहिँ खसी दोहोऱ्याउँदैछु। यो चाहिँ मैले दोहोऱ्याएको खसी हो, यो सिनको खसी हो, विशेष गरी सिनमा लिएर आइएको। र म चाहिँ अलिकति जाडो भएर यो हुडी लगाएर चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ यो दृश्य खिचिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ टेकको भइरहेको छ, मानेको र तमसुरी दिदीको चाहिँ यहाँ टेक भइरहेको छ। उता पछाडिपट्टि थोरै रियाक्सन गरिरहनु भएको छ। ल हेर्नुहोस्, काठमाडौँबाट त नजिकै पर्छ, कलङ्कीबाट माथि जाने हो। मेरी बासैको सुटिङ निकै रमाइलो हुन्छ। हामी राति 12 बजीसम्म सुटिङ हुँदो रहेछ मेरी बासैको, बिहान 6 बजीदेखि सुरु हुन्छ 12 बजीसम्म। ल हेर्नुहोस्, अब यहाँ यो चाहिँ इन्डोर सिन हो, यो भित्रपट्टि ट्याक्क यता चाहिँ भ्लग भ्लग भनेर देखाउनु भएको छ हाम्रो बतासे सरले। अनि यतापट्टि काजीबा र दारीबा रातिको समय गफ गर्नुभएको छ, अलिकति ढिला भयो कि आज सुटिङ भनेर कुरा गरिरहनु भएको छ होइन। निकै रमाइलो छ मेरी बासैको यो सिन हो, यो भान्साघर, यो मेरी बासैको सिन देखाउनको लागि भान्सा बनाइएको छ यहाँ। यहाँ चाहिँ अब गन्थन मन्थन गन्थन मन्थन भइरहेछ क्या, यहाँ एउटाले एक कुरा भन्ने अर्कोले अर्को कुरा भन्ने होइन, रमाइलो भइरहेछ फेरि। यतापट्टि हाम्रो यहाँ दिदी हुनुहुन्छ होइन, निकै रमाइलो गर्नुभएको छ। यता माने सर हुनुहुन्छ। मेरी बासैको सुटिङ तपाईँहरू मेरी बासै यदि हेर्नुहुन्न भने हेरिदिनु होला होइन। अब अहिले चाहिँ मेरी बासै लगभग 1000 भागको आसपासतिर पुगिसकेको छ। एउटा रमाइलो उत्सव मनाउँदैछ अब मेरी बासैले, निकै राम्रो काम गरिरहेको छ। सिरियलबाट चाहिँ धेरै समाजका घटनाहरूलाई चाहिँ समेटेर बनाउनुहुन्छ। निकै रमाइलो खालको सिरियल मेरी बासै सिरियल भनेपछि जो कोहीले पनि चिन्नुहुन्छ। आजको दिनमा मेरी बासै भनिसके पछाडि जो कोहीले पनि माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ। अहिले रातिको सिन हो दर्शकवृन्द, राति यसरी लाइट बालेर पुरै के दिन जस्तो बनाएर यहाँ सुटिङ हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ रातिको सिन हो, ट्याक्क लाएर चाहिँ होइन। ल हेर्नुहोस्, एकदम रमाइलो छ। अब मेरी बासैको सुटिङ गरेको फेरि म अर्को एपिसोड पनि लिएर आउँछु, यसलाई माया गरिदिनु होला। यदि यो मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला चाहिँ भन्न चाहन्छु। यति बेला चाहिँ लगभग लगभग सिनको अन्तिम अन्तिमतिर छौँ हामी, यो रातिको सिन हो। अब चाहिँ यहाँ दारीबाले चाहिँ ए काजीबाको सिन छ। अब एकदम जाडो छ, जाडोमा चाहिँ नि एकदम अब लुगा खोलेर चाहिँ सिन गर्नुपर्ने छ। एकदम जाडो भइरहेको थियो चाहिँ हाम्रो काजीबालाई निकै जाडो भइरहेको थियो। धन्यवाद अहिलेसम्म हेरिदिनु भयो। हस् त।